आदरणीय दर्शकवृन्दहरू नमस्कार। हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी गर्न गइरहेका छौँ र हाम्रो साथमा हुनुहुन्छ युवा नेता तथा सामाजिक अभियन्ता र धार्मिक अभियन्ता भन्दा पनि केही फरक नपर्ने व्यक्तित्व हुनुहुन्छ हाम्रो साथमा। अहिले हामी उहाँसँग कुराकानी गर्दैछौँ र उहाँ चाहिँ विभिन्न धार्मिक यात्रा, मठ मन्दिरहरूमा जाने, पूजाहरू गर्ने उहाँको चाहिँ एउटा दिनचर्या जस्तै बनेको छ। अब ज्येष्ठ नागरिकहरूको सेवा गर्ने, एउटा सामाजिक काममा चाहिँ जागरुक भएर लाग्ने युवा हुनुहुन्छ हरि महतजी। स्वागत छ यहाँलाई।
नमस्ते।
हजुर, यहाँलाई कस्तो लागिरहेको छ अहिले जुन यहाँ अहिले पनि पुण्यभूमि पशुपतिमै आउनुभएको थियो, यहीँ भेटघाट भयो होइन, अहिले कसरी हजुर अगाडि बढ्दै हुनुहुन्छ?
हजुर, अब म चाहिँ अहिले प्राय अब अहिले राम मन्दिर, इन्डियाको राम मन्दिर बनिरहेको छ अरे होइन, त्यहाँ जानु छ मलाई। 3 करोड जनतालाई राम्रो होस् भगवान् भनेर म त्यहाँ जाँदैछु। यो अभियान सिद्धिएको छैन, मैले अभियानै हो, म हिँड्छु नै, अझै एक साल अझै हिँड्छु म।
अभियानमै हुनुहुन्छ? हजुर,
राम मन्दिर जाँदैछु होइन, केदारनाथ जाँदैछु म। त्यहाँ चाहिँ 3 करोड जनतालाई राम्रो होस्, नेपाल आमालाई राम्रो होस् भनेर यो पूजाको लागि हिँड्दैछु। गोसाइकुण्ड पनि जाँदैछु।
भनेपछि तपाईँले चाहिँ 3 करोड जनताको लागि चाहिँ आफ्नो समय खर्च गर्दै हुनुहुन्छ होइन? अब यसबाट चाहिँ 3 करोड जनतालाई चाहिँ राम्रो होस् भन्ने यहाँको चाहना,
3 करोड जनतालाई राम्रो होस्, बिजनेस व्यापार राम्रो होस् र नेपाल आमा रिसाइरहेको छ क्या, भगवान्हरू रिसाइरहनु भएको छ होइन, दुःख नहोस् होइन।
जनताहरूलाई दुःख नहोस्।
अब दुःख नहोस् भनेर घरमा बसेर त केही पनि आउँदैन, काम चाहिँ गर्नु पर्यो होइन, पोजिटिभ थिङ्किङ राख्नु पर्यो।
हजुर हजुर
अब यो एउटा चाहिँ के भन्दाखेरि भगवान्ले माथिबाट चाहिँ हात थापिदिनुहुन्छ कि भनेर मैले यो आस्था राखेर म एक्लै हिँडिरहेको छु, यो अभियान लिएरै हिँडिरहेको छु, हिँड्छु पनि, अझै एक वर्ष हिँड्छु।
हजुर हजुर। जस्तै यहाँले अब यो जुन एउटा यात्रा गर्दै हुनुहुन्छ, मठ मन्दिरको धार्मिक कार्यमा अगाडि बढ्दै हुनुहुन्छ, पशुपतिमा पनि दीप बाल्नुभयो होइन, 1,01,11,100 होइन।
हजुर
अब यहाँको अभियानै रहेको छ। यहाँले अभियान गर्दै गर्दाखेरि जुन युवा धार्मिक गुरुहरू, जुन एउटा प्रवचन वाचक गुरुहरूले चाहिँ होइन, अब जस्तै म बुवा मम्मीलाई अपनाउँछु, श्रीमतीलाई अपनाउँदिनँ, 2-3 वर्ष विवाह गरेर एउटा डिभोर्स गर्न चाहनु भएको अवस्थामा शीतल गुरुकै कुरा जोड्दैछु यहाँलाई, के लाग्छ यहाँलाई यस्तो कुरामा?
हजुर, मलाई जहाँसम्म लाग्छ हाम्रो यो धर्मको लागि, धर्मलाई चाहिँ यो थिच्नको लागि त्यो बुढीलाई युज गरेको हो कि जस्तो लाग्यो।
हजुर।
हेर्नुहोस् त बहिनी, के गर्नुभयो तपाईँले? बुढाबुढीको झगडा यसरी मिडियामा ल्याउने हो, आखिर बेइज्जत कसको भयो? हेर्नुहोस् त, तपाईँलाई अब काहीँ पनि बिक्नुहुन्न। हिजो गुरुआमा भनेर ढोग्ने मान्छे तपाईँलाई सबैले थु थु भनेर थुक्छन्। के गर्नुभयो यस्तो? तपाईँको आफ्नो बेइज्जत हेर्नुहोस्, जहिले पनि छ नि राजा राजै हुन्छ क्या, उहाँ त्यस्तो मान्छे होइन, हुँदै होइन। यो चाहिँ हाम्रो धर्मलाई चाहिँ तल गिराउनको लागि तपाईँ उसको बुढीलाई युज गरेको हो कि होइन। र अर्को कुरा, केटी मान्छेको बुद्धि यहाँ पछाडि हुन्छ अरे, त्यो पनि घुचुकमा हुन्छ अरे, त्यो पनि कपालले छोपेको हुन्छ अरे होइन। हो नै त्यस्तै भयो नि, हो कि भन्नुहोस् न? के गर्नुभयो? यति सानो सानो झगडा यस्तो मिडियामा ल्याएर यस्तो गर्नु आवश्यक थिएन। हेर्नुहोस्, आफ्नो जिन्दगी बर्बाद पार्नुभयो, गुरुको पनि पार्न खोज्नुभयो। आखिर गुरु त्यस्तो हुनुहुन्न, किनभने यत्रो नाम चलाएर यत्रो गरेर बस्नुभएको मान्छे आफ्नै स्वास्नी पीडित बनिदिनु भयो, त्यो चाहिँ गलत हो। यस्तो यस्तो सामाजिक सञ्जालमा यस्तो झगडा ल्याउनु हुन्न जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अब गुरु महाराजजीहरूले पनि त एउटा चेलीको चाहिँ मन बुझ्न नसकेको हो कि?
होइन, गुरुमा यस्तो छ, गुरु भनेकै कस्तो भनेदेखि चाहिँ भक्तको चाहिँ ऊ हो नि त होइन, उहाँलाई टाइम दिन सक्नु भएन होला। त्यो त बुढाबुढीको झगडा एउटा कोठामा पो मिलाउने त भने, घरमा कोठा बसेर मिलाउने हो नि। त्यो मिडियामा ल्याएर मेरो बुढाले बलात्कार गर्यो, मलाई ऊ गरेन, टाइम दिएन, यो दिएन, ऊ दिएन, त्यो इज्जत बाहिर गएको होइन। गुरु आमाबाट हेर्नु न, तपाईँ एकैचोटि यहाँ तल तल जानुभयो क्या, यहाँ गुरु आमा हुनुहुन्थ्यो, यहाँनिर पुग्नु भयो नि त।
हजुर,
यस्तो काम नगर्नुहोस्, तपाईँहरू जस्तो मान्छेले गर्नाले अरू नर्मल मान्छेलाई पनि एकदम नेगेटिभ पर्न सक्छ, त्यस्तो काम गर्नुहुन्न।
पढे लेखेको मान्छेले हो।
बुढाबुढीको झगडा परालको आगो कोठामा मिलाउने हो, मिडियामा ल्याएर मिलाउने होइन।
जस्तै अब वाचक गुरुहरूको पनि अब इन्डियामा पनि यस्तै केसहरू लाएर गुरुहरू जेलभित्रै हुनुहुन्छ होइन। अस्ति नै पनि चतराको एकजना गुरुजीलाई पनि एक बलात्कारको केस लाग्यो, उहाँलाई चाहिँ श्रीमती होइन आफ्नै भक्तको चाहिँ बलात्कारको केस लाएर 2-3 महिना जेलमै बस्नुभयो होइन। अब यावत कुराहरू छन्, यो चाहिँ धर्मगुरुहरूमाथि नै एउटा चाहिँ हाबी भइरहेको हो कि एउटा गिरोह लागेको हो कि?
यो आक्रमण गरेको। ए बाबा, यो संसारमा पैसा भएपछि जे पनि हुँदैन भने ल गुरुलाई नि मन लाग्यो अरे, उहाँलाई ठाउँ थाहा छैन, कहाँ कहाँ के के गर्नुपर्छ थाहा छैन, कस्तो यो सबै छ नि। यो धर्मलाई चाहिँ आक्रमण गरेको हो क्या।
उसलाई बेइज्जत कसरी गर्ने, उसको खुट्टा कसरी त्यो खुट्टा तान्ने भनेर केटीबाट युज भयो।
पश्चिमा संस्कृतिको हाबी भन्न खोज्नु हो।
त्यसो नगरिदिनुहोस् न। के गरेको भने यो समाज कहाँ गइरहेछ क्या, यो हाम्रो देश कहाँ गइरहेछ हेर्नुहोस् त।
हजुर,
केटा मान्छे पीडित पीडित भएर नि होइन, केटा मान्छेले सबै म भन्दिनँ होला, केही पर्सेन्ट हुनसक्छ होइन, तर आफ्नो बेइज्जत चाहिँ मिडियामा यसरी आओस् भनेर त उसले गर्न चाहेको हुँदैन होइन। त्यस्तो नगरिदिनुहोस्। हेर्नुहोस्, समस्याको समाधान भनेको क्यामेराको अगाडि, मिडियाको अगाडि होइन, कोठामा बसेर दुईजना बसेर सल्भ हुन्छ है। त्यो कारणले गर्दा यस्तो आफ्नो इज्जत जाने काम नगर्नुहोस्। अरू तपाईँहरू जस्तो मान्छे, गुरु आमा भनेको सानो हो, उहाँ त कति चलेको मान्छे, उहाँले गर्दाखेरि छ नि अरू नर्मल मान्छेलाई कस्तो पर्यो, नेगेटिभ परेको परेन। यस्तो काम नगर्नुहोस् दिदी बहिनीहरू, यस्तो काम चाहिँ काम नै नगर्नुहोस् है।
जस्तै उहाँको मात्रै कुरा भएन कि अब कतिपय चाहिँ अवस्थामा पुरुषबाट पीडित भएका महिलाहरू पनि हामीले समाजमा देखेका छौँ होइन, र कतिपय चाहिँ आरोप लगाइएका पनि छन् होइन, मिडियाहरूमा आइरहेको छ। अब यो चाहिँ खास कारण चाहिँ कसरी उब्जियो होला? हाम्रो देशको कानुन यस्तो बनेर हो अथवा होइन महिलाहरू धेरै शिक्षित भएर हो अथवा महिलाहरूले नै भाँडिरहेछन्, के बुझ्नुहुन्छ यहाँले?
80% त महिला नै भाँडेको हो, 20% छन्, छैन भन्दिनँ म, हुन्छ होइन। गुरु भन्दैमा के गुरुको चाहिँ मनै हुँदैन र होइन, गुरुको चाहिँ मान्छे होइन र?
बोल्दैमा
हुनसक्छ, तर त्यो चाहिँ चिज कस्तो भनेदेखि यसो छोइले पनि बलात्कार गर्यो भनिदिइहालेको छन् क्या। त्यस्तो चाहिँ नभन्नुहोस् न, त्यस्तो पनि कुरा गर्ने हो। छुँदैमा बलात्कार हुन्छ। बलात्कार भनेको के थाहा छ? एकजना मान्छेले बलात्कार गर्न सक्दै सक्दैन, त्यो कुरा तपाईँ कन्फर्म हुनु होला। एकजना लेडिजलाई एकजनाले गर्न सक्दै सक्दैन। बलात्कार भनेको के हो भने जबरजस्ती भनिन्छ। जे पनि बलात्कार भन्ने नि, छोयो नि बलात्कार भनेको छ, कुरा गरे बलात्कार भनेको छ। यो अहिले के यो बिजनेस हो, यो बिजनेस गरेको बिजनेस जस्तो भयो क्या। यस्तो बेइज्जत नगर्नुहोस् न। उहाँले नाम कमाउनको लागि कति कति उहाँ तडपिनु भएको छ, कति तपस्या गर्नुभयो, त्यो ठाउँमा आउनको लागि कति पीडा गर्नुभएको छ। तपाईँले एक चुट्कीमा त्यसरी झारिदिन खोज्ने त्यो राम्रो होइन।
जस्तै अब रामबहादुर बन्जनलाई पनि त अब यही केसमा जेलभित्रै हुनुहुन्छ नि त उहाँ पनि एउटा साधक व्यक्तित्व हो होइन।
हजुर,
अब यस्तो हाम्रो चाहिँ यो हिन्दू धर्मलाई चाहिँ सिद्धाउनै खोजेको हो त नेपालबाट,
100% हो नि। ए बाबा, केही नखाइकन जङ्गलमा कति समयसम्म बस्नुभयो, खै तपाईँ हामी बस्न सक्छौँ? बस्न सक्छौँ? सक्दै सक्दैनौँ। यो धर्मलाई छ नि अट्याक गरेको, अट्याक गर्ने निशाना के भनेको नि केटी, केटी क्या, केटी, केटीबाट भने बलात्कार, कमजोर बनाइदिने क्या।
कमजोर बनाइदिने है।
त्यस्तो काम नगर्नुहोस्। हेर्नुहोस् दिदी बहिनी, तपाईँहरू पनि हेर्नुहोस् है, भोलि त्यसो गर्नाले भोलि तपाईँ यो समाजमा हिँड्नु पर्दैन, मुख देखाएर कसरी हिँड्नुहुन्छ? यो समाजमा हिँड्दाखेरि फलानुलाई बलात्कार गरे मान्छे भन्छ भन्दैनन्, तपाईँको इमेज रहन्छ। के कुरा गरे त्यस्तो? हेर्नुहोस्, बरु चाहियो भन्नुहोस् न, यो पैसा चाहियो भन्नुहोस्, मुखले भने भन्नुहोस् न, यति पैसा चाहियो भनेर मुखले भन्नुहोस्। तर सामाजिक सञ्जालमा मलाई बलात्कार गर्यो यो सन्दीप लामिछाने यो छ नि, के गरेको, के गरे
पल्सा कलाकारहरूलाई पनि सिद्धाउनको लागि चाहिँ यस्तै महिलाहरू युज गरियो भन्छन् नि त।
यो सबै छ नि एउटा समूह छ क्या। तपाईँले कसरी बुझ्नु भएको छ है, एउटा समूह छ। यहाँ जो जो चर्चामा आउँछ, जो जो अलिकति पब्लिसिटीमा मान्छे अनुहार चिनेको हुन्छ नि, त्यसलाई सिद्धाउने एउटा गिरोह छ है। त्यो गिरोहले चाहिँ केटी मार्फतबाट युटिलाइज गरेको हो कि केटीबाट हुन साथै तुरुन्तै आउने भयो, त्यो कारणले गर्दा केटी युज गराएको हो क्या, केही पनि होइन।
केटी मान्छेको आँसु नै त्यस्तो हो कि?
होइन, केटी मान्छेको आँसु के पनि होइन, उनीहरूलाई बिचरा कमाउला हुन्छ मन, नानी यसो यसो भनिदेऊ न, हेर अरू गरेर मान्दैन, तिमी यसो गरेर लगेर क्यामेरा मोबाइल लगेर लुकाऊ, यसरी गर, यसो गर, यसो गर, उसलाई भनिदिएको हुन्छ। त्यो आश्वासन गर्छ, तिमीलाई यति पैसा दिन्छु, तिमीलाई यसो गरिदिन्छु, यसो गरिदिन्छु भन्छन् होइन। त्यस्तो काम नगर्नुहोस्। तपाईँले एकछिन आश्वासनले पाउनुहुन्छ, पैसा पाउनुहुन्छ, एकछिन रमाउले गर्नुहुन्छ है। त्यति पैसाले तपाईँलाई जिन्दगीभर दाग लाग्छ। समाजमा अनुहार देखाएर कसरी हिँड्नुहुन्छ, गाला पड्किने गरेर हाल्लान् मान्छेले, फुक्लान्।
जस्तै अहिले हजुर यस्तै बलात्कारको केस होइन, अब श्रीमती हिंसाका केसहरू बाहिरिरहेको अवस्थामा होइन, अब त युवा दाजुभाइलाई बचाउनै गाह्रो भयो पनि भनिरहेका छन् होइन कतिपय आमा बुवाहरूले, कसरी बुझ्नुहुन्छ हजुर?
अहिले त केटाहरू केटीहरूसँग बोल्नै डराइरहेको छन्, बोल्नै सक्दैन होइन। यसले पनि मलाई चाहिँ भोलि आरोप लाउने हो कि होइन, के हो के हो भनेर बोल्नै डराइरहेछन् कि त्यस्तो काम नगर्नुहोस्। र कानुन पनि हाम्रो नेपालको कानुन पनि भएन कि यो के गरे यस्तो पनि हुन्छ यो भने डिभोर्स गर्ने, सम्पत्ति लिने, मोज गर्ने, हिँड्ने होइन। अहिले 40% डिभोर्स छ अहिले है।
छ
हिजो म अदालत गएको थिएँ, हिजो 27 जना डिभोर्स भयो एक दिनमा 27 जना डिभोर्स छ।
एकै दिनमा।
यो के कारणले गर्दाखेरि हो भन्दाखेरि बेरोजगारी, पैसाकै कारणले गर्दा, काम नभएर हो है। अरू कुरा नसुन्नुहोस्। हाम्रो लेडिजहरूको बानी कसै कसै कस्तो बानी हुँदो रहेछ भने अर्काको कुरा सुन्नुहुन्छ, फ्याट्ट गरिदिइहाल्नुहुन्छ है, अनि ठ्याक्क गरिदिइहाल्नुहुन्छ, अनि पछि अनि त्यहाँबाट मान्छेले सबैले छ्या छ्या छुचु गर्नुहुन्छ नि, ला बेकार गरेछु भने जिन्दगी पस्ताव हुन्छ है।
जय नारी जस्ता महिला
तपाईँको कोही नभए आफ्नो आफन्त त होला नि, छैन? आफ्नो आफन्त मामा, काका, अङ्कल, आन्टी समाजमा बस्नु भएको छ नि, त्यस्तो काम नगर्नुहोस्, यो गलत हो। बलात्कार भनेको के हो थाहा छ? मुखले बलात्कार गरिन्छ, साँच्चीकै फेरि भोलि पर्सि छ नि तपाईँलाई अर्को युटिलाइज गरेर साँच्चीकै बलात्कार मान्छे लगाएर बलात्कार गरिदियो भने के हुन्छ थाहा छ? त्यस्तो काम नगर्नुहोस्। बलात्कार केही पनि होइन, यो धर्मलाई सिद्धाउन खोजिएको हो। ठुला ठुला चर्चित मान्छेहरूलाई सिद्धाउने एउटा बन्दुक आधार हुन्छ नि, गोली, गोली नै हो।
हजुर, बन्दुकको गोली भन्दा नि यो चाहिँ गोलीको गोली।
डेन्जर Danger danger. यो अलिकति हाम्रो राज्यले पनि यसलाई अलिकति गर्नुपर्छ होइन, यसलाई कन्ट्रोल गर्नुपर्छ, नत्र भने धेरै यो त अहिले मिडियामा आएको कुरा हो, यो अझै भित्रभित्र बार्गेनिङ भइरहेछ, कति लाख दिन्छस् म जाउँ मिडियामा, यति लाख दिन्छ कि दिँदैन, अनि
हजुर हजुर, कन्ट्रोल गर्नुपर्छ। हो, नआएको। हो, महेश बस्नेतको जस्तै अब नेताकै पनि त आइरहेको छ नि होइन, भिडियो नै सार्वजनिक भइदिनु भयो।
आइरहेछ त होइन। त्यो पनि के जस्तै महेश बस्नेतको आयो, महेश बस्नेत आयो, त्यो पनि दुईजना कुरा नमिलेर हो क्या।
हजुर, हो,
कुरा मिलुन्जेलसम्म चाहिँ एउटा रुममा खुसु खुसु बस्ने, बाबा आइस्यो भने ढोका खोलेर बस्ने, जब कुरा मिलेन अनि त्यहाँबाट मिडियामा आएर म फलानु यस्तो भएँ उस्तो भएँ, कसरी अनुहार देखाउनुहुन्छ बजारमा क्या? थुक्दैनन् भने बुवा त होला, आमा त होला, मामा माइजू त होला, आफ्नो नाक त काट्नु काट्नुको हो, फ्यामिलीको सबैको नाक काट्दैन भने।
हजुर हजुर। जस्तै अब अहिले जुन अब आफ्नै श्रीमतीलाई चाहिँ श्रीमानले बलात्कार गरेको केसमा जुन यो नेपाल आइडल हुनुहुन्छ नि, जुन यहाँलाई पनि थाहा छ, अब यो हो
ल हेरौँ, प्रोत्साहन भयो क्या, यो प्रोत्साहन भयो भने आफ्नो बुढीलाई नै काहीँ बलात्कार गर्छ भने
नेपालको कानुन किन यस्तो बनाइयो? यो कुरामा चाहिँ तपाईँहरूले किन आवाज उठाउनु?
उहाँ पनि स्वास्थ्य पीडित हुनुहुन्छ जस्तो लाग्यो क्या। त्यो कानुन बनाउने मान्छे चाहिँ तपाईँ पनि स्वास्थ्य पीडितै हुनुहुन्छ जस्तो लाग्यो। अलिकति ध्यान छैन, सोच्न सक्नुहुन्न तपाईँले। तपाईँ एकजनाले गर्दा कतिजनालाई मान्छेलाई असर परिरहेको छ थाहा छ? कानुन बनाउने मान्छे कस्तो कस्तो मान्छेहरू भने
कानुन बनाउनु त संसदहरू हो नि त, उहाँहरूले त पारित गरेर कानुन बनाएको हो नि।
त्यो विषय उठाउने मान्छे कस्तो अनि पारित गर्ने मान्छे कस्तो, खाना त भातै खानुहुन्छ नि तपाईँहरूले, कस्तो अलिक सोचेर गर्नुहोस् न। तपाईँहरूले यति बोलिदिनुहुन्छ समाजमा घर बिक्री हुन्छ। हेर्नुहोस्, कसैको बच्चा चितल बितल भइरहेको हुन्छ, कसैको बुढी कसैको बच्चा चितल बितल भइरहेको हुन्छ, अनि लास्टमा उनीहरू जाने कहाँ हो थाहा छ?
हो,
कि विदेश, कि मसाज सेन्टर, कि डान्स बार, कि तपाईँको उनीहरू वेश्यावृत्तिमा हो, पागल भन्यो।
कि त पागल भएर, कि त उनीहरू पागल भएर
यसको दोष को?
कानुन
तपाईँहरू नीति लेख्ने मान्छेहरू हो क्या, तपाईँहरू हो।
हो
ध्यान दिएर गर्नु होला, लेख्दाखेरि ध्यान दिएर गर्नु होला, समाजमा के घटिरहेछ, कस्तो छ, कस्तो बनाउँछ हुन्छ भनेर ध्यान। बुद्धिजीवी भन्नुहुन्छ भने त फेरि पढाए मान्छे हुँदैनन् हाम्रा, यो नीति लेख्ने मान्छे पढाए हुँदैनन् है, बुझिया हुँदैन, ठ्याट्टा बोलिदिन्छन् मात्र। अलिकति ध्यान दिएर निर्णय गर्नु होला है। तपाईँहरू कारणले गर्दाखेरि धेरै चिल्लीबिल्ली भएको छन्, झुन्डेर मरेको छ, बिख खाएर मरेको छ, धेरैजना फ्रस्ट्रेसन भएको छन्, आत्महत्या गरेका छन्।
छ, आत्महत्या गरेका छन्।
अहिले मान्छे घरमा बस्दा बस्दा मेन्टली एकदमै टेन्सनमा हुन थालेको छन् कि, फ्रस्ट्रेसन हुन थालेको छन् कि होइन। यसको चाहिँ सिँढी कहाँ जान्छ? तपाईँहरूको जान्छ नि, हो कि होइन भन्नुहोस् न।
हो, अन्त्यमा यहाँलाई सोध्न चाहेको र हामीले छुट्याएका कुराहरू केही छन् भने, जुन अब अहिले मेयर साहब बालेन र गृहमन्त्री रवि लामिछानेलाई के छ यहाँको सन्देश?
अब उहाँहरू त दुईवटा सल्युट गर्नुपर्ने मान्छे हो है। मैले बालेन शाहको अस्ति स्वस्ति शान्ति पूजा गरेँ। मेयर साहब नो प्रब्लम है, तपाईँलाई खुट्टा ताना जति आएको छ नि हामी छौँ कि हामी, तपाईँ टेन्सन नलिनुहोस्, युवा तपाईँको साथमा छ है, तपाईँ काम गर्दै जानुहोस्, युवा तपाईँको साथमा छ। तपाईँलाई के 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 बिलिम लगाइरहेको छ, तपाईँले अस्ति त्यहाँ एउटा फेरि घर घर फोर्नु भयो नि यता त्रिपेश्वरमा, आहा ल, कुनै पार्टीको मान्छेले गर्न सकेको छ? तुरुन्तै तुरुन्तै गएर फोर्दिएको छ होइन। यस्तो पो हुनुपर्छ सपुत भनेको। छोरो मान्छे भएर जन्मिसकेपछि देशको लागि केही गर्छु भनेको मान्छे त यो बालेन शाह जस्तो मान्छे हुनुपर्ने होइन। केही पनि छैन, छोडिदिनुहोस्। तपाईँलाई त्यो अजय श्रेष्ठ भन्ने एउटा भाइरल हुनुहुन्छ नि, उहाँले तपाईँलाई एकदम सपोर्ट गरिरहनु भएको छ, यत्तिकै सपोर्ट गर्नुभएको छैन, तपाईँलाई मनदेखि नै सपोर्ट गरिरहनु भएको छ। किनभनेदेखि बालेन शाहलाई सपोर्ट गरेको होइन, बालेन शाहको कामलाई सपोर्ट गरिरहेको छ है।
कामलाई सपोर्ट गर्नुभयो। हजुर,
3 करोड जनताले बालेन शाहलाई सपोर्ट गरिरहेको छ, बालेन शाहलाई होइन, कामलाई सपोर्ट गरिरहनु भएको छ। मेयर साहब एकदम thank you so much, एकदमै अगाडि बढ्नु होला, हामी छौँ तपाईँको साथमा। आइरहेको छन् केटाहरू, अगाडि बढिरहेको छन्। यहाँ तपाईँलाई छोड्छ, उत्रिन्छ, काठमाडौँ उत्रिन्छ, यो नेपाल अधिराज्यभरि उत्रिन्छ। र अर्को कुरा हाम्रो गृहमन्त्रीज्यू,
गृहमन्त्री, हजुर, उहाँलाई अहिले विभिन्न काण्ड आइरहेको छ, के लाग्छ हजुर?
यो गलत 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 गलत, यो गलत, सबै गलत। यो यतिबाट यति पैसा लियो, यतिबाट यति लियो, यो सबै काङ्ग्रेस। म नेपाली काङ्ग्रेस फेरि है, फेरि कुरो काङ्ग्रेस भन्ने हुँदैन है। यो देश बेच्ने, एमसिसी पास गर्ने यही चोर हो होइन, यही चोर हो होइन। यो काङ्ग्रेसको खेल हो, यो कसैको खेल पनि होइन, यो काङ्ग्रेसको खेल हो है। अब अरू कोही बोलेको छ? कोही बोलेको छ?
त्यो बाख्रा छ नि, बाख्रा चराउने के अरे त्यसको नाम के नाम?
गगन थापा।
ए गगन थापा, बाख्रा चोर, बाख्रा उ गर्ने कि नामै बाख्रा। अहिले त्यो सामाजिक सञ्जालमा हेर्नुपर्छ, त्यो राखेर यसो राखेर बाख्रा उ गरेर हुन्छ कि। के गर्नु भएको त? ल तपाईँको एरियामा छ नि, कपनी एरियामा गगन थापाज्यू, तपाईँको एरियामा रवि लामिछानेलाई राखौँ, तपाईँलाई राखौँ, तपाईँलाई मान्छ कि रवि लामिछानेलाई मान्छ? एकचोटि हेर्नु त, तपाईँलाई कसैले पनि लोकल मान्छेले पनि तपाईँलाई कसैले पनि गन्दैन। यस्तो काम नगर्नुहोस् न। तपाईँको माथि टाउको नै ठिक छैन, गर्नुहुन्छ नि के अरे शेरबहादुर देउवा, उहाँ नै ठिक छैन, तपाईँ एकजना मात्रै के काम?
शेरबहादुर दाई बाबु
भाउजू त उहाँ त अब ठुल्ठुला उहाँका जति पनि ठुला ठुला ऊ छन् भ्रष्टाचारीहरू गर्ने सबै ऊ गर्ने, लुकेर उहाँ जानुभयो अरे, त्यहाँबाट समाज
कुलदेवी
सबै खत्तम। र अर्को कुरा गृहमन्त्रीज्यू एकदम thank you so much, तपाईँले जे गर्नुभएको छ सही गर्नुभएको छ। आज ठमेलमा 24 आवर खुलाउनु भयो, 24 आवर यहाँ दरबारमा खुलाउनु भयो। म अस्ति गएको थिएँ, अस्ति 1 गते गएको थिएँ, यस्तो सेक्युरिटी, आहा यो पो हो त होइन, हामीलाई यो फिल भयो नि त, ए पुलिस प्रशासनहरू पुरा बाटो बाटोमा बसेको छ, त्यहाँ इन्जोय गर्ने गरिरहेछ, रमाइलो रमाइलो गर्ने गरिरहेछ, एकदम सेफ ठिक छ।
युवाहरूले काम
तपाईँलाई झार्न खोजेको हो है, केही पनि होइन। अनि यो के अरे लोन लिने के अरे के सहकारीबाट लोन लिनु त्यस्तो टाइपको मान्छे होइन नि उहाँ, कहाँ त्यो मान्छे हो त उहाँ हो, त्यस्तो त्यो लोन लिएर चलाउने मान्छे हो।
सहकारी पीडित।
उहाँको ससुरो को थाहा छ? उहाँ कुन लेभलको मान्छे थाहा छ? उहाँ आफै सम्पन्न मान्छे हो क्या। उहाँ त्यस्तो त्यो लोन सोन यो जोडिएको हो, यो कसले गरे भन्दाखेरि गगन थापा। म नेपाली काङ्ग्रेस प्योर, मेरो बाउ वडा नम्बर 7 वडा सदस्य, प्योर काङ्ग्रेसै हुँ म, प्योर काङ्ग्रेस। भोट पनि मैले काङ्ग्रेसैमा हाले हो। सबैभन्दा चोर भनेकै यो गगन थापा हो। गगन थापाले उहाँलाई सिधाउनु खोजेको हो रवि लामिछानेलाई। केही पनि फरक पर्दैन, केही पनि फरक पर्दैन। कुकुर भोग्दै गर्छ, काम गर्दै गर्छ कि केही फरक पर्दैन।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
हस्, thank you so much. हस्।